पनि म पुजारी बनेर बस्न पाउँदैछु। यहाँहरूलाई अवश्य यहाँहरूसित दर्शन गर्ने मौका मलाई पनि मिल्दैछ। माताको कृपा हो र माताले हजुरहरूको सबैको कल्याण गरून्, कृपा राखुन् सबैलाई, सबैलाई शान्ति होस्। अब मेरो नाम चाहिँ सूर्यप्रसाद कटेल हो। म यहाँ मनकामना माताको पुजारी भन्नुपर्छ। अब यहाँहरूका आशीर्वाद लिएर माताको कृपाले अहिले म पुजारी बन्न बस्न पाएको छु। अब माताको पवित्र पुण्यधाम चाहिँ अब यसरी उत्पत्ति भएका बारेमा भनेर जानकारी गराएका छन् बुढापाकाहरूले, हाम्रा नीतिले पुराणहरूले भन्नुपर्छ। अब सतीदेवीको लासलाई बोकेर जब शिवजी हिँड्नु भएपछि दाँत झरो धरानमा आएर दन्तकाली बन्यो, चैनपुरमा आएर आँखो झरो सिद्धकाली बन्यो। यहाँ जुन भागमा मन रहन्छ त्यो भाग यहाँ झरेकाले मनकामना बन्यो। जसले मनको भाव जस्तो राखेर जे माग राखेर ऊ अब आमाको विश्वास राख्छ भने उसका कामनाहरू पुरा हुन्छन्। त्यसले पवित्र पुण्य मनकामना धाममा टेक्छ र सबैको कल्याण होस् र यहाँहरूको पनि कल्याण गरून् माता मनकामनाले। पनि छेउ र ठुली पनि छेउ, तिमीले मेरो तपस्या पूजा किन गर्यौ, मेरो भाव किन राख्यौ, तिमीले मलाई भक्ति गर्यौ भनेर भन्दाखेरि उहाँले मनकामना हुने इच्छा प्रकट गर्दाखेरि ल तिम्रो राज्यकाल पछाडि तिमीले यही गोर्खामा दरबारकै छेउमा अब मनकामनाको रूपले उत्पत्ति हुनु भनेर जब माता मनकामनाले आशीर्वाद दिएपछि अनि उहाँले चाहिँ मनकामनाको रूपले उत्पत्ति भन्नुभयो। अब दुई।